अब एउटा बोटमा चाहिँ तपाईँको 1000 दाना कागती फल्छ। 1000 दाना कागती फल्नु भनेको एउटा बोटमा 1000 भनेको अब 1000 बोटमा चाहिँ कति भयो? फ्याँकेर पनि आएर आफै टिपेर लगाए पनि 3 रुपियाँ दाना जसरी बिक्छ। 3 रुपियाँ दाना बेच्नु भनेको वार्षिक 30 लाख रुपियाँ हो, त्यति हुन्छ। हामीले फ्याँकेर पनि हामीले केही गर्न सक्दैन, आइज टिपेर लैजा भनेर टुक्रुक बसेर गन्ने, उसैलाई लगाएर बेच भन्दा पनि तपाईँको 3 रुपियाँ दाना बेच्दा पनि चाहिँ 1000 बोटमा तपाईँको केही नभए 30 लाख रुपियाँ आम्दानी हुन्छ।
आजको भिडियोमा दर्शकहरू हामी व्यावसायिक तरिकाले कागती खेती गरेर अबको केही वर्षमै करोडपति बन्ने योजना बनाइराख्नुभएका एकजना किसान उद्धव भुजेललाई तपाईहरूमाझ प्रस्तुत गर्ने तयारी गर्दैछौँ। त्यसो भए त दाइ कागती रोपेर करोडपति हुनु टाढा रहेनछ त।
यो टाढो छैन, एउटा सपना पनि देखाएको छु मैले त्यसको।
कति वर्षमा करोडपति भइएला त दाइ? उद्धव दाइ अब कागती बेचेर करोडपति बन्नुभयो भनेर कहिले भन्न पाइन्छ?
यो त होइन, कुनै दिन त्यो पनि मौका आउँछ होला होइन, त्यो केही छैन। अब त्यो भविष्यको कुरो हो, त्यो खासै टाढा जस्तो चाहिँ मलाई लाग्दैन।
कागती बेचेर उद्धव दाई करोडपति बन्नुभयो भनेर हामीले भिडियो बनाउने अपेक्षा गरेका छौँ है।
हुन्छ, यसमा ठिक छ, यसमा खासै टाढा जस्तो लाग्दैन, सपना चाहिँ टाढा छैन।
सपना टाढा छैन, विगतमा वैदेशिक रोजगारीको लागि विदेश जानुभयो। विदेशबाट फर्किएर आएर कृषि कर्ममै लाग्नुभएका उद्धव दाईले कागती खेती गरेर करोडपति बन्न सकिन्छ भन्ने एउटा मिसाइल छोड्नु भएको छ।
10 टन कागती वार्षिक आम्दानी हुने, उत्पादन हुन सक्ने एउटा चाहिँ विचार राखेको छु मैले, सोच।
10 टन भनेको कति क्विन्टल हो दाइ?
10 टन भनेको 100 क्विन्टल, 100 क्विन्टल चाहिँ वार्षिक आम्दानी हुन्छ।
100 क्विन्टल। 100 क्विन्टल तपाईँले 25 कट्ठा क्षेत्रफलमा अब यही कागतीलाई स्याहार सुसार गरेर
यही कागती यतिलाई अब अरू थप्नु पर्दैन।
उहाँले 25 कट्ठा क्षेत्रफलमा अहिले 1000 भन्दा बढी कागतीको बिरुवा रोप्नु भएको छ र अब उहाँले यी 1000 भन्दा बढी कागतीको बिरुवाबाट कागती उत्पादन गरेर वर्षमा 30 लाख रुपैयाँ त अबको आउने वर्षमा उहाँले आम्दानी गर्ने लक्ष्य लिनु भएको छ।
वर्षमा अहिले चाहिँ हाम्रो यो अहिले बिरुवाहरू बढिसकेको छैन, जति यो बढ्दै गयो उति ज्यादा चाहिँ स्प्रे गर्नुपर्छ, यसलाई चाहिँ धेरै थरीका दबाईहरू हाल्नुपर्छ किरा मकोडाको लागि, अरू त केही पर्दैन। लगभग त्यही 30-40 हजार रुपियाँ 50 हजारसम्म अहिले मेरो वार्षिक भएको छ। अहिले पहिले अलिक कम थियो, अहिले बोट बढ्दै गयो, अब यो बढ्दै नै जान्छ अलिक लगानी।
ल ठिक छ। अब
यसलाई चाहिँ दबाई मूलो मात्रै हो, अरू खास त्यस्तो केही छैन,
दबाई मुलो गर्दाखेरि अब तपाईँको 2-3 लाखै लाग्यो भने पनि
केही घाटा छैन, नोक्सान छैन यसमा।
ल तपाईँको 30 लाख कारोबार हुँदाखेरि त
उसैले कमाउने बेच्ने होइन, मान्छे लगाउने उसैले नै गर्छ सबै कागतीले नै।
आम्दानीको स्रोत भनेकै कागती हो भनेर एकदमै मनबाटै कागतीको बिरुवा हुर्काउनु भयो र व्यावसायिक रूपमा कागती खेती गर्नुभयो भने करोडपति बन्ने सपना टाढा हुने छैन। तपाईँ करोडपति बन्न सक्नुहुनेछ, तर त्यसलाई व्यावसायिक रूपमा गर्नुपर्ने हुन्छ। अब यो भिडियो हेर्ने किसानहरूले तपाईँले जस्तै वर्षमा 30 लाख 40 लाख कमाउला, चाँडै करोडपति बनाउला भन्ने सपना नदेखिकन नै थोरै ठाउँमा कागती लगाउँछु, 10-15वटा बाख्रा पनि पाल्छु, घर खर्च पनि धान्नलाई अरू पनि काम गर्छु र मेरो छोराछोरी पढाउन, घर परिवार चलाउन, आफ्नो आधारभूत आवश्यकता पुरा गर्न मैले सक्छु कि सक्दिनँ होला भनेर तपाईँलाई सोध्यो भने तपाईँ के भन्नुहुन्छ?
होइन, एकदम उहाँहरूले यो जसले प्रश्न गर्नुहुन्छ म उहाँहरूलाई एकदमै राम्रो प्रश्न गर्नुभयो भनेर उहाँलाई सम्मान गर्छु। यो राम्रो कुरा हो। तपाईँको धेरै आफ्नो जति जमिन छ त्यतिमै लाउँछु भन्दा नि हुन्छ, किनभने 1 बिघा 1.5 बिघा 2 बिघा 5 बिघा लाउँछु भन्नु पर्दैन। आफ्नो जति जमिन छ 5 कट्ठा 2 कट्ठा 4 कट्ठा 10 कट्ठा होइन, त्यसभित्र त्यो चाहिँ जमिनमा लगाएर त्यसमा चाहिँ तपाईँले हुने उत्पादनहरू लगाउन सकिन्छ, अदुवा लगाउन सकिन्छ, बेसार लगाउन सकिन्छ, त्यहाँ चाहिँ 10-20 वटा बाख्रा पनि पाल्न सकिन्छ, बाख्राबाट राम्रो आम्दानी छ र आफ्नो चाहिँ घर खर्च घरायसी खर्चको लागि राम्रो चाहिँ कसैको घरमा गएर काम गर्न, हामी कसैको देशमा विदेशमा गएर काम गर्नु पर्दैन, काहीँ कुनै कसैको घरमा गएर काम गर्नु पनि पर्दैन। आफ्नै परिवार पाल्नको लागि चाहिँ तपाईँको आफ्नै सानो व्यवसाय भए पनि यहाँबाट यो घर व्यवहार मजाले चल्छ।
अब कसरी कागती रोप्दाखेरि चाहिँ करोडपति हुन सकिन्छ त भन्ने कुरा तपाईँलाई जिज्ञासा लाग्ला। कागतीको बिउ कसरी छनौट गर्ने, कस्तो ठाउँमा कागती रोप्ने, कागती रोप्दै गर्दाखेरि त्यो माटो कसरी तयार पार्ने भन्ने कुरा त मनमा लाग्ने नै भइहाल्यो यदि कसैलाई कागती रोपेर करोडपति बन्ने सपना छ भने।
बिरुवा हामी मजाले उपलब्ध गराउन सक्छौँ। बिजु चाहिए पनि तपाईँको कलमी चाहिए पनि हामीसँग छ बिरुवा। र कुनै पनि कागतीको बारेमा कुनै पनि सरसल्लाह चाहिँ लिनु परेमा हामीसँग फ्री सरसल्लाह सबै किसानहरूलाई दिन्छ र उहाँहरूकै बगानसम्म गएर पनि एकपल्ट उहाँहरूलाई चाहिँ त्यहाँ काम गर्ने वातावरण कसरी हो मिलाइदिनु पनि सक्छ यो फार्मले।
त्यति सुविधा छ।
त्यति चाहिँ हामी गरिदिन्छौँ।
ल ठिक छ। अब कागती रोपेर आफैमा आत्मनिर्भर हुन सकिन्छ भन्ने सन्देश त तपाईँले उद्धव दाईको भिडियो हेरेर थाहा पाउनुभयो दर्शकवृन्द। अब तपाईँको फालिएका पाखा बारी त्यस्ता जग्गा खाली छ भने तपाईँले लगेर कागतीको बिरुवा लगेर रोप्न पनि सक्नुहुन्छ। त्यो बिरुवा पनि दाईकोमा पाइन्छ, दाईलाई सम्पर्क गर्न तपाईँहरूले सक्नुहुने भयो। दाईलाई कति नम्बरमा फोन गर्ने त अब?
मेरो फोन नम्बर चाहिँ 98462244 3 हो।
यो चाहिँ पाटन देवी बहुउद्देश्यीय कृषि तथा पशुपन्छी फार्मको नम्बर हो र यसमा तपाईँहरूले फोन गर्नुभयो भने दाईलाई सजिलै सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर, यो हजुर
यो नम्बरमा तपाईँहरूले फोन गर्न पाउनुहुन्छ है। ल, यो पाटन बहुउद्देश्यीय कृषि तथा पशुपन्छी फार्म, यो दाईको भिजिटिङ कार्ड पनि भयो। दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। अब दाईलाई फोन गर्नुहोला, कागती रोप्न सुरु गरिहाल्नुहोला, करोडपति बन्ने यात्रामा तपाईँ पनि लाग्नुहोला, हाम्रो शुभकामना छ। दाईसँग अब हामी गफगाफ गर्छौँ, उहाँको अनुभव सुन्छौँ। आउनुहोस्, आजको हाम्रो अतिथि उद्धव भुजेल दाईलाई स्वागत गरौँ। अहिले चाहिँ हामी सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 10 रानीचुरी भन्ने गाउँमा उहाँकै कागती बगानमा बसेर गफगाफ गर्दैछौँ। धेरै धेरै स्वागत छ हजुरलाई, नमस्कार।
नमस्कार हजुर।
सुरुमा हजुरको परिचय दिनु अनि त्यसपछि व्यावसायिक रूपमा कागती खेती गर्दै गर्दाको अनुभव सुनौला दाइसँग। ल,
ल, मेरो नाम उद्धव बहादुर भुजेल, सिन्धुली जिल्ला कमलामाई नगरपालिका वडा नम्बर 10।
अब यो कागती लगाउने नयाँ किसानहरूले यदि तपाईँको भिडियो हेरिराख्नु भएको छ भने कस्तो भूगोलमा चाहिँ कागती खेती हुँदो रहेछ यो 5-7 वर्षको अनुभवमा नि तपाईँले, त्योभन्दा अगाडि नि तपाईँले घुम्न त घुम्नुभयो, कागती तराईमा नै लगाएका छन्, तपाईँको जस्तो यो पहाडी अलि पाखाबारीमा पनि लगाएका छन्, उच्च पहाडी क्षेत्रमा पनि लगाएका छन् है।
हजुर हजुर,
अब इटरी भन्नुभयो, इटरी जस्तो सम्म ठाउँमा पनि मान्छेले कागती लगाइराखेकै छन्।
हो, त्यो तराई हो।
भनेपछि कागती जाँतै हुँदो रहेछ कि बारी कस्तो चाहिँदो रहेछ?
त कागती होइन, यो चाहिँ कागती जात अनुसारको हुँदो रहेछ। यो कुन ठाउँ कुन हावापानी कस्तो जातको लगाउने त्यस्तै किसिमको हुँदो रहेछ यहाँ। जस्तै हामीले अहिले यहाँ लगाएको छ, यहाँ चाहिँ तपाईँको यो हाम्रो चाहिँ यहाँ लोकल सुन कागती मात्रै हुन्छ। अब यो तराईतिर चाहिँ युरिका भेराइटी भन्दो रहेछ, युरिका जातको कागती यहाँ चाहिँ अलिक कम हुने, त्यो अलिक ठुलो दाना हुँदो रहेछ, त्यो चाहिँ लगभग सेन्ट चाहिँ उस्तै उस्तै आउने, रस पनि त्यसमा ज्यादै हुन्छ। र हाम्रो यो मौसममा चाहिँ यही नै कागती ठिक छ।
यो ठिक छ, राम्रै उत्पादन छ।
यो ठिक छ, यहाँ राम्रो छ।
तपाईँले कतिवटा बुट्टाबाट 40,000 क्विन्टल बेच्नुभयो?
यहाँ मैले त्यतिखेर अब लगभग यो 40 क्विन्टल 1000 बोटमा चाहिँ लगभग आधी बोटमा फलेको छ अहिले, 50% बोटमा मात्रै फलिसकेको छ, नत्र अरू चाहिँ कोही हुर्किँदैछ, कोही फलिसकेको पनि छैन अहिले।
40 क्विन्टल बेच्नुभयो भनेको लगभग 400-500,
500 बिरुवाबाट लगभग उत्पादन यति भयो 40 क्विन्टल।
40 क्विन्टल।
अब यो त दोस्रो वर्ष हो, यसको त अब जवान हुँदैन छ, वयस्क हुँदैन छ, अब केही 10-15 वर्षपछि अब यसको उत्पादन बढ्दै जाने हो।
40 क्विन्टल हो नि, हो।
लगभग मेरो चाहिँ विचारमा अब यो लगभग 10 टन कागती वार्षिक आम्दानी हुने, उत्पादन हुन सक्ने एउटा चाहिँ विचार राखेको छु मैले यहाँ, सोच।
10 टन भनेको कति क्विन्टल हो दाइ?
10 टन भनेको 100 क्विन्टल, 100 क्विन्टल चाहिँ वार्षिक आम्दानी हुन्छ।
100 क्विन्टल। 100 क्विन्टल तपाईँले 25 कट्ठा क्षेत्रफलमा अब यही कागतीलाई स्याहार सुसार गरेर
यही कागती यतिलाई अब अरू थप्नु पर्दैन, अब अरू थप्ने पनि विचार गरेको छु। लगभग अब 1.5 बिघामा अरू थप्ने विचार गरेको छौँ हामीले। यो जग्गा लिजमा पनि लिने कुरो लगभग फाइनल भइसकेको छ। अब आगामी वर्षमा हामी त्यहाँ चाहिँ हामीले कलमी बिरुवा लगाउने सोच गरेका छौँ। र यहाँ चाहिँ बिजी, त्यहाँ चाहिँ कलमी, त्यहाँ चाहिँ हामीले त्यो त्यहाँ छिटै र त्यहाँ चाहिँ पार्टनरसिप पनि गर्ने उसले हामीले लिजमा भाडामा चाहिँ लिएर त्यहाँ काम सुरु हामी तत्कालै गर्छौँ अब यहाँ आगामी वर्ष।
किन भन्दा भाडामा लिएको जग्गा हो, चाँडै उत्पादन गरेर बेचिहाल्नु भनेको त्यो छुट्टै हो। तपाईँले यही 25 कट्ठाबाट 100 क्विन्टल फल चाहिँ
यो यहाँ चाहिँ
अबको कति वर्षपछि उत्पादन होला दाइ 100 क्विन्टल
अबको केही 2-3 वर्षमै हुन्छ।
हो? तपाईँले 25 कट्ठा क्षेत्रफलमा 1000 बिरुवा लगाएर त्यसलाई राम्ररी परिवारका सदस्य मिलेर आवश्यक पर्दाखेरि खेतालाहरू पनि खोजेर जनाहरू पनि खोजेर स्याहार सुसार गर्दाखेरि वर्षमा 100 क्विन्टल कागती उत्पादन गर्न सक्छु भन्ने आँट छ
बिरुवा लगभग आँट छ एकदमै, त्यो हुन्छ।
है।
हजुर, र कागती बेच्न नसक्दाखेरि हामीले अचार उत्पादन गरेर अचार चाहिँ एउटा सानो फ्याक्ट्री खोलेर पनि यो काम गर्न सकिन्छ। अचारको अहिले धेरै माग छ बजारमा।
हो,
तपाईँले अब अमिलो कागतीको चाहिँ लोकल कागतीको अचार भनेपछि मान्छेले अहिले चाहिँ जति पनि किनेर खान्छन् क्या, गाउँ गाउँमै, घर घरमा, सहरमा जहाँ पनि कागतीको माग धेरै छ अचारको।
खान्छ खान्छ। हो,
कागती नबिक्ने, कागतीको धेरै माग छ, कागती नै बिक्छ।
कागती त त्यसै पनि बजारमा नबिक्ने भन्ने कुरो त हुन्न।
तर अचारै बनाएर बेच्छु, अब यो कागती उ गरिदिने भन्दा पनि तपाईँ अचार चाहिँ एउटा फ्याक्ट्री खोलेर तपाईँको चाहिँ 2 वर्षपछि बेच्दा नि केही फरक पर्दैन। अचार
हो, बजारको विकल्प खोज्न पनि सकिन्छ।
मजाले सकिन्छ अचार।
अचार उत्पादन गरेर आफ्नै ब्रान्ड बनाएर बेच्यो भने आम्दानी पनि बढ्छ।
आफ्नो एउटा होइन, आफ्नो एउटा यहीँको एउटा लोकल चाहिँ नाम निकालेर यहाँको ब्रान्ड निकालेर तपाईँको नेपाल आफ्नो देशभरि मात्रै नभएर विदेशमा पनि पठाउन सकिन्छ हाम्रो यहाँको उत्पादन।
त्यो तपाईँले इटहरी गएर सिकेर आउनुभयो।
मैले त्यहाँ देखेँ र अहिले किनभने अहिले स्थानीय सरकार छ, वडा वडामा चाहिँ आफ्नो चाहिँ यो घरेलु उद्योगहरूको लागि चाहिँ तालिम दिने एउटा चाहिँ माध्यम राखेका छन्। अब यसको माध्यमबाट पनि हामीले चाहिँ अब खासै अहिले अप्ठ्यारो छैन कुनै पनि काम गर्नलाई।
गर्ने इच्छा शक्ति हुनु पर्यो।
इच्छा र शक्ति र चाहिँ जोस जाँगर हुनु पर्यो।
100 क्विन्टल कागती निकाल्न सकियो भनेर बजारमा बेच्न पाइयो भने नि दाइ, त्यो भनेको वार्षिक कतिको कारोबार हुन जान्छ अहिलेको बजार मूल्य अनुसार?
हजुर, अब 100 क्विन्टल कागती भनेको तपाईँको अब एउटा बोटमा चाहिँ तपाईँको 1000 दाना कागती फल्छ। 1000 त एउटा फ्याँकेर पनि नभए 2000 दाना फल्छ, नभए 1000 भन्नु, 1000 दाना भनौँ ल।
कम्तीमै
1000 दाना कागती फल्नु भनेको एउटा बोटमा 1000 भनेको अब 1000 बोटमा चाहिँ कति भयो? तर फ्याँकेर पनि आएर आफै टिपेर लगे पनि 3 रुपियाँ दाना जसरी बिक्छ। 3 रुपियाँ दाना बेच्नु भनेको वार्षिक 30 लाख रुपियाँ हो। त्यो आफूले बजारमा पुर्याउनु पर्दैन, आफ्नो यहीँ आउँछन्।
बजारमा पुर्याउन सकियो भने त्यो त 10-15 रुपियाँमा त अहिले बिकिरहेको छ होइन?
त्यो 10मा अहिले हामीले पनि थोकमा पनि हामीले 5-6 रुपियाँ चाहिँ हामीले थोकमै दिइरहेको छौँ अहिले लगेर।
त्यही त, त्यो 6को हिसाब गर्ने भने त अझ 60 लाख भयो।
त्यति हुन्छ। हामीले फ्याँकेर पनि हामीले केही गर्न सक्दैन, आइज टिपेर लैजा भनेर टुक्रुक बसेर गन्ने, उसैलाई लगाएर बेच भन्दा पनि तपाईँको 3 रुपियाँ दाना बेच्दा पनि 10,000 चाहिँ 1000 बोटमा तपाईँको केही नभए 30 लाख रुपियाँ आम्दानी हुन्छ
लगानी कति हुन्छ वर्षमा?
वर्षमा। अहिले चाहिँ हाम्रो यो अहिले बिरुवाहरू बढिसकेको छैन, जति यो बढ्दै गयो उति ज्यादा चाहिँ स्प्रे गर्नुपर्छ, यसलाई चाहिँ धेरै थरीका दबाईहरू हाल्नुपर्छ किरा मकोडाको लागि, अरू त केही पर्दैन। लगभग त्यही 30-40 हजार रुपियाँ 50 हजारसम्म अहिले मेरो वार्षिक भएको छ। अहिले पहिले अलिक कम थियो, अहिले बोट बढ्दै गयो, अब यो बढ्दै नै जान्छ अलिक लगानी।
ल ठिक छ। अब
यसलाई चाहिँ दबाई मूलो मात्रै हो, अरू खास त्यस्तो केही छैन,
दबाई मुलो गर्दाखेरि अब तपाईँको 2-3 लाखै लाग्यो भने पनि
केही घाटा छैन, नोक्सान छैन यसमा।
ल तपाईँको 30 लाख कारोबार हुँदाखेरि त
उसैले कमाउने बेच्ने होइन, मान्छे लगाउने उसैले नै गर्छ सबै कागतीले नै।
त्यसो भए त दाइ कागती रोपेर करोडपति हुनु टाढा रहेनछ त।
यो टाढो छैन, एउटा सपना पनि देखाएको छु मैले त्यसको। तर यो अहिले जोस जाँगर छ मलाई होइन। अहिले चाहिँ तपाईँको प्रदेश सरकारले यहाँ पानीको ट्याङ्की पनि तपाईँले हेर्नुभयो होइन, यसमा केही 10 लाख रुपियाँ मलाई अनुदान पनि मिलाएको थियो, कागती नै हेरेर मलाई प्रदेश सरकारले 10 लाख रुपियाँ दिएको थियो।
त्यसले पनि थपे।
र अहिले यहाँ पानीको अलिकति असुविधा थियो क्या, पानी सिँचाइको।
हजुर।
र अहिले दुईवटा ट्याङ्की लगभग 1 लाख लिटरको ट्याङ्की बनाएको छु। यहाँ पानी तपाईँले हेर्नुभयो, दुईटै ट्याङ्कीमा माछा पनि हालेको छु अहिले यहाँ। अहिले लगभग 5
अब कागतीको लागि पानीको समस्या छैन।
पानीको समस्या छैन। यही पानी हामीलाई धेरै चाहिँदैन, फागुनदेखि फागुन चैत लगभग वैशाखतिर त हाम्रो यहाँ पानी पनि पर्छ।
बर्खा भएपछि यो सिजनमा त चाहिएन पानी।
2-2.5 वर्ष अहिले तपाईँको माघसम्म चाहिँदैन, माघको अन्तिम एकपल्ट फुल्न खोज्छ, त्यतिखेर फुल्ने बेलामा चाहिँ हल्का दिने, अनि त्यहाँबाट चाहिँ 15 दिनमा एकपल्ट मजाले भिजाइदिएपछि फेरि अर्को सिजन सुरु हुन्छ पानीको। यो पानीको समस्या पर्दैन,
यति पानी भयो भने प्रशस्त पुग्छ।
यति पानी भएपछि पुग्छ यति बिरुवा। हजुर,
भनेपछि राज्यले नि तपाईँलाई राम्रै गरिदिएछ।
राम्रै गर्दै यहाँ चाहिँ केही अनुदानहरू, अनुदान त अरू त्यस्तै बोट बिरुवाहरू अनुदानमा। र यसपालि चाहिँ यो पानीको लागि यहाँ असुविधा छ र यो यहाँ पानी चाहिन्छ नै भनेर उहाँहरूले आएर हेरेर यो ट्याङ्कीको लागि चाहिँ उहाँहरूले ठुलो काम गरिदिनु भयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट।
ठिक छ, हाम्रो तर्फबाट पनि प्रदेश सरकारलाई, बागमती प्रदेशलाई धेरै धेरै धन्यवाद छ।
हजुर, बागमती प्रदेशबाट।
किन भन्दाखेरि यसरी राज्यको तहबाट किसानहरूलाई, गर्ने किसानलाई है, फेरि तपाईँ जस्ता जुझारु किसानहरूलाई जसले गर्नुपर्छ भनेर गर्नुभएको छ, उहाँहरूलाई केही प्रोत्साहन भयो भने
हजुर, हो, हजुर,
रिजल्ट राम्रो निस्कन्छ
हामीलाई पनि अलिक हौसला बढ्छ काम गर्नलाई, हामी जस्तो युवाहरूलाई।
हो नि। कति वर्षमा करोडपति भइएला त दाइ? उद्धव दाई अब कागती बेचेर करोडपति बन्नुभयो भनेर कहिले भन्न पाइन्छ?
यो त होइन, कुनै दिन त्यो पनि मौका आउँछ होला होइन, त्यो केही छैन। अब त्यो भविष्यको कुरो हो, त्यो खासै टाढा जस्तो चाहिँ मलाई लाग्दैन। कुनै दिन फेरि तपाईँलाई अर्को चाहिँ इन्टरभ्यूमा पनि म तपाईँलाई फेरि बोलाएर नि स्वागत गर्छु यहाँ। यो फर्मले तपाईँलाई फेरि पनि स्वागत गर्छ एकपल्ट।
अनि त्यसपछि त्यतिखेर चाहिँ दाईको भनाइ के हुन्छ भन्दाखेरि
त्यतिखेर अरू व्यवसाय पनि हाम्रो बढ्छ यहाँ होइन, एक कागती पनि अलिकति अर्को स्केलमा हाम्रो हुन्छ र अरू अरू व्यवसाय बुङ्गुर पालनहरू पनि हाम्रो यहाँ हुन्छ र त्यतिखेर फेरि तपाईँहरू आउनुहुन्छ एकपल्ट।
हुन्छ, त्यतिखेर आउँदाखेरि चाहिँ कागती बेचेर उद्धव दाई करोडपति बन्नुभयो भनेर हामीले भिडियो बनाउने अपेक्षा गरेका छौँ है।
हुन्छ, यसमा ठिक छ, यसमा खासै टाढा जस्तो लाग्दैन, सपना चाहिँ टाढा छैन।
सपना टाढा छैन।
अब यो भविष्यले के गर्छ,
तपाईँ यति उत्साहित भएर आफ्नै बारी पाखामा यसरी कागती रोपेर अब निकट भविष्यमै करोडपति बन्ने सपना बुन्दै हुनुहुन्छ होइन?
बन्दैछु भन्न त
कतिपय भर्खरका युवा मान्छे जोसँग जोस जाँगर अनि काम गर्नखेरि चाहिने रचनात्मक त्यो आइडिया सबै भएकाहरू चाहिँ बारी पाखोमा केही हुँदैन, नेपालमा कृषि कर्म गरेर केही हुँदैन, सकिँदैन भनेर विदेश जान खुट्टा उचालेर बसेका छन्। तपाईँ अहिले पनि महिनाको 30-40 लाख, के अरे वर्षको 30-40 लाख रुपियाँ कमाउनको लागि 20-25 कट्ठामा कागती रोपेर आफ्नै घरमा पहाडमै बसेर सकिन्छ भन्ने त्यो आत्मविश्वास तपाईँमा छ। फेरि के भन्न चाहनुहुन्छ ती युवाहरूलाई?
हो।
तपाईँको भनाइ के छ, सल्लाह सुझाव के छ?
होइन, एकपल्ट हाम्रा देशका जति पनि युवाहरू छ एकपल्ट विदेशमा जाने एउटा लहर छ, रहर पनि, रहर र लहर दुइटै छ। एउटा बाध्यताले पनि जानुपर्छ र उहाँ गएर ठोकिसकेपछि ती युवाहरू जसरी वापस आउँछन् क्या नेपालमा। अहिले धेरै ठाउँमा हाम्रो पहाडी जिल्लाहरूमा, पहाडी भेगहरूमा बाँझो छ बारी होइन। अब चाहिँ उहाँहरूको सोच के छ भने अब विदेश जाने, अलिकति घरहरू किन्ने, बच्चाहरूलाई चाहिँ यसो सम्म ठाउँमा राख्ने, चाहिँ बोर्डिङमा पढाउने, अब बाँझो चाहिँ बाबु बाजेको पुर्खाहरूको जग्गाहरू सबै चाहिँ बाँझो बस्ने, त्यस्तो चाहिँ अहिले धेरै ठाउँमा बाँझिएर गएको धेरै ठाउँमा हामीले देखेका छौँ होइन। आफ्नो हाम्रो एरियामा पनि छन् त्यस्तो। अरू हाम्रो योभन्दा नि अझ विकट क्षेत्रमा झन् पुरै जिल्लै बाँझो पनि बसिरहेको छ अहिले होइन। र अहिले धेरै युवाहरूले चाहिँ अब चाहिँ धेरै जान्ने बुझ्ने भइसक्नु भएको उहाँहरू होइन, आएर चाहिँ आफ्नो एउटा समूहमै चाहिँ एउटा ग्रुप बनेर पनि हाम्रो देशमा चाहिँ अब ठुल्ठुला चाहिँ यस्तो सहकारीहरू यो चाहिँ तपाईँको फर्महरू खोलेर
गर्न सकिन्छ भनेर
गर्न सकिन्छ भनेर नै अहिले साथीहरू मिलेर चाहिँ ठुल्ठुला फर्महरू अहिले दुध उत्पादन गर्नुभएको छ होइन, मासुजन्य पदार्थहरू उत्पादन गर्नुभएको छ। अब अहिले मासुको यति महँगो चिज भएको छ नि तपाईँको बजारमा, एउटा चाहिँ हरेक चिजको मासु चाहिँ महँगाइ क्या, उत्पादन कम महँगाइ चाहिँ ज्यादा क्या, उत्पादनै नभएर त्यो कारणले गर्दाखेरि हाम्रो देशमा नहुने चिज केही पनि छैन।
हो नि।
अब खसी बोका पालौँ न, तपाईँको एउटा यत्रो चाहिँ 6 महिना चाहिँ पालेको बोकालाई अहिले 10,000 रुपियाँ हामीले बजारमा लाँदा पनि 10-15 हजारमा बेचिन्छ पनि, किन्नु पनि पर्छ। अब हामीले उत्पादनै गर्न नसकेर हो त्यो। अब सबै युवाहरूले
त्यसो भए एकचोटि विदेश जाने, ठोक्किने, श्रम के रहेछ, काम के रहेछ, श्रमको सम्मान गर्न सिकेर फर्किने।
त्यहाँ फर्केर चाहिँ अहिले धेरै युवाहरू अहिले चाहिँ यो सोच बदलिसक्नु भएको उहाँहरूले।
तपाईँ जानुभयो जानुभएन विदेश?
म पनि गएको, म पनि लगभग 3 वर्ष यस्तै खाडी मुलुकतिर गएर बसेर फर्केर आएको, 3-4 वर्ष बसेर आएर।
हो,
अनि मैले केही सिकिनँ, त्यस्तो सिक्ने काम पनि थिएन, सेक्युरिटीहरू गरिन्थ्यो।
के सिक्नुभयो त दाइ तपाईँ विदेश गएर?
अनि त्यो छोडिदिएर यो जति बसे पनि यहाँ केही हुनेवाला छैन, अब आफ्नै देशमा केही गर्नुपर्छ। अब किनभने आफ्नो जग्गा जमिन चाहिँ किन बाँझो खेर फ्याँक्ने मान्छेले। तपाईँले धेरै देशहरूमा चाहिँ विदेशबाट माटो लगेर त्यहाँ चाहिँ तरकारी उत्पादन गरेर सब्जीहरू लगाएर चाहिँ त्यही देशको जनताहरू पालिरहेको छ। धेरै देशमा त्यस्तो पनि जहाजमा पानी माटो लगेर त्यही माटोमा चाहिँ तरकारी उत्पादन गरेर आफ्नै जनता पनि पालिरहेका छन्। त्यस्ता त देशहरू छन् यता खाडी मुलुकहरूमा, त्यही साउदी कतारहरूमा।
त्यही त, हाम्रो त माटोमा जे फालिदिए पनि हुन्छ।
हामी हेरौँ न, हाम्रो जे फ्याँक्दै पनि हुन्छ माटो, यहाँ हामीले नचिनेका हौँ। यो माटोमा जे पनि हुन्छ, वन जङ्गल यसरी घाँसपात छ, हामीले हरेक काम गर्न सकिन्छ हाम्रो देशमा। अलिकति हामीलाई कमी कमजोरी हामीले नसक्ने भनेको चाहिँ अलिकति हाम्रो सरकारले पनि अलिकति हेर्दैन होइन। हामी जस्ता युवाहरूलाई काम गर्नलाई अलिक चाहिँ हौसला दिएर तपाईँहरू काम गर्नुहोस्, हामी केही लगानी लगाइदिन्छौँ, केही पर्सेन्ट तपाईँहरूको चाहिँ उत्पादन भएका चिजहरू हामी बेचबिखन गर्ने एउटा वातावरण मिलाइदिन्छौँ भन्ने एउटा सरकारमा चाहिँ त्यस्तो भइदिने हो भने हाम्रा देशका युवाहरूलाई धेरै राम्रो हुन्थ्यो। तर त्यसमा चाहिँ अलिकति सबै युवाहरू पछाडि परेका छौँ हामी, र यसमा चाहिँ सरकारले सबै युवाहरूले हेर्नुहोस्,
तैपनि अब सरकारले गरिदिएला अनि होला भन्नुभन्दा पनि सबैभन्दा पहिला त किसान आफैले पनि त सुरु गर्नु पर्यो।
त्यो चाहिँ आफैले गर्नु, आफैले पनि गर्नु पऱ्यो होइन। सरकारले
अब तपाईँलाई यो दुईटा पानी जुन जम्मा गर्ने भण्डारण गर्ने ठाउँ छ नि, अब तपाईँले कागती नै नरोपिकन ल पहिला यहाँ पानी भण्डारण गर्ने ठाउँ बनाइदिए अनि कागती रोप्छु भन्ने भए त बनाउँथेन नि सरकार।
हजुर, त्यो त बनाउँदैन थियो, किनभने मैले केही कामै गरेको छैन, किन बनाउने।
अनि तपाईँलाई किन बनाइदिने होला?
अहिले उहाँहरू नै आएर हेर्नुभयो, यत्रो यो चाहिँ मलाई अवार्डहरू पनि मिलेको छ होइन। यहाँबाट चाहिँ तपाईँको यहाँ यो राम्रो काम गरेको भनेर एउटा सम्मान पत्रहरू पनि मलाई यो आफ्नो नगरबाट पनि सम्मान पत्रहरू पनि पाएको, पुरस्कारहरू केही हल्का रकम र पुरस्कारहरू पनि पाएँ मैले। उहाँले चाहिँ राम्रो काम गर्नुहुन्छ भनेर अलिकति हौसला उहाँहरूले दिनुभयो।
हजुर हौसला चाहिन्छ, किन भन्दा राज्य त हाम्रो अभिभावक हो नि त।
हो
जस्तै अब घरमा बाले ल केटा यो गर भने जसरी नै राज्यले ल म पानी ट्याङ्की बनाइदिन्छु, ल कागती चाहिँ राम्रोसँग उत्पादन गर्नु पर्यो भनेर हजुरलाई भने हो नि त, होइन त?
हो हो होइन,
कति 10 लाखको अनुदानमा दुईवटा पानी ट्याङ्की, कति हजार पानी अब तपाईँले सञ्चित गरेर राख्न सक्नुहुन्छ?
यो अहिले 1 लाख लिटर छ यहाँ दुईवटा ट्याङ्कीमा। यसमा दुईवटामा लगभग माछा पनि हालेको छु मैले, केही आफूलाई यसो
अब त माछा पनि बेच्न पाइन्छ,
माछा बेच्नुभन्दा त्यस्तो ठुलो स्केलमा चाहिँ होइन, आफूलाई केही 5-7 हजार भुराहरू हालेका छु।
चाख्न पाइयो। अब यो भिडियो हेर्ने किसानहरूले तपाईँले जस्तै वर्षमा 30 लाख 40 लाख कमाउला, चाँडै करोडपति बनाउला भन्ने सपना नदेखिकन नै
हजुर
थोरै ठाउँमा कागती लगाउँछु, 10-15वटा बाख्रा पनि पाल्छु, घर खर्च पनि धान्नलाई अरू पनि काम गर्छु, र मेरो छोराछोरी पढाउन, घर परिवार चलाउन, नेपालमा वर्षेनी आउने चाडबाड मनाउन, निम्तो यताउता मान्न, आफ्नो आधारभूत आवश्यकता पुरा गर्न मैले सक्छु कि सक्दिनँ होला भनेर तपाईँलाई सोध्यो भने तपाईँ के भन्नुहुन्छ?
होइन, एकदम उहाँहरूले यो जसले प्रश्न गर्नुहुन्छ म उहाँहरूलाई एकदमै राम्रो प्रश्न गर्नुभयो भनेर उहाँलाई सम्मान गर्छु। यो राम्रो कुरा हो। तपाईँको धेरै आफ्नो जति जमिन छ त्यतिमै लाउँछु भन्दा नि हुन्छ, किनभने 1 बिघा 1.5 बिघा 2 बिघा 5 बिघा लाउँछु भन्नु पर्दैन। आफ्नो जति जमिन छ 5 कट्ठा 2 कट्ठा 4 कट्ठा 10 कट्ठा होइन, त्यसभित्र त्यो चाहिँ जमिनमा लगाएर त्यसमा चाहिँ तपाईँले हुने उत्पादनहरू लगाउन सकिन्छ, अदुवा लगाउन सकिन्छ, बेसार लगाउन सकिन्छ, त्यहाँ चाहिँ 10-20वटा बाख्रा पनि पाल्न सकिन्छ, बाख्राबाट राम्रो आम्दानी छ र आफ्नो चाहिँ घर खर्च घरायसी खर्चको लागि राम्रो चाहिँ कसैको घरमा गएर काम गर्न, हामी कसैको देशमा विदेशमा गएर काम गर्नु पर्दैन, काहीँ कुनै कसैको घरमा गएर काम गर्नु पनि पर्दैन। आफ्नै परिवार पाल्नको लागि चाहिँ तपाईँको आफ्नै सानो व्यवसाय भए पनि यहाँबाट यो घर व्यवहार मजाले चल्छ,
त्यही त
कुनै समस्या छैन यसमा।
तपाईँको
यसमा बजारको लागि नराम्रो काहीँ नबिक्ला भन्नु पर्दैन। तपाईँको कागती जतिसुकै रोपे पनि तपाईँको यो बजारमा बिक्छ। अहिले ठुल्ठुलो कम्पनीहरू पनि खोलिरहेको छ, अचार बनाउने कम्पनीहरू, उहाँहरूसँग पनि सम्पर्क गरेर हामीले उहाँहरूलाई दिन सकिन्छ थोक मूल्यमा।
अब एकैचोटि उद्धव दाईले जस्तो 1000 बिरुवा लगाउँछु भनेर नआँट्दा पनि भयो कि, सुरुमा आफ्नो वरिपरि 5-7वटा लगाएर ट्राई गर्नु पनि सकियो नि त।
होइन, लगाउन सकिन्छ, जति पनि लगाउन सकिन्छ, 10 20 100 कम्तीमा पनि 50वटा बिरुवा लगाउनुहोस् होइन। 50वटा बिरुवा चाहिँ लाउनै पर्छ होइन। 50वटा बिरुवा लगायो भने बेच्नु पऱ्यो होइन।
बेच्न पनि त चाहियो नि, फेरि अलि धेरै नै निकाल्नु पर्यो,
होइन, केही 50वटा बिरुवा लगायो भने केही 10 20 50 हजार रुपियाँ हामीले आम्दानी लिन सकिन्छ। त्यो पनि बढ्दै जान्छ, त्यहाँ पछि फेरि बिचबिचमा थप्दै जान पनि सकिन्छ। एकैचोटि लाउन सकिँदैन भने त्यसो गर्न पनि सकिन्छ।
तर गर्न चाहिँ पर्यो।
गर्न चाहिँ पऱ्यो होइन। यो बाँझो बारीहरूमा पाखा रेखामा जहाँ लगायो पनि हुन्छ यो कागती।
कागती लगाउँदै गर्दाखेरि अघि हजुरले भन्नुभयो भूगोल अनुसारको कागतीको प्रजाति छनौट गर्नुपर्ने हुन्छ।
हजुर
तपाईँको भूगोल कस्तो छ, त्यहाँ वरपर कुन जातको कागती हुन्छ भन्ने कुरा बुझ्न पनि पर्यो।
हजुर
ल मेरो ठाउँमा यो कागती राम्रै फल्दो रहेछ, म अब कागती लगाउँछु भनिसकेपछि उसले त्यो कागती लगाउने जुन माटो छ नि त्यसलाई कसरी तयार पार्ने दाइ, तपाईँले कसरी रोप्नु भयो?
हजुर। त्यो माटोको लागि अब जस्तै आफ्नो जमिनमा यो कागती हुन्छ कि हुँदैन भनेर एउटा हामीले कृषि जेटिओसँग पनि एकपल्ट चेक गराउन सकिन्छ होइन, माटो नै परीक्षण गराउन सकिन्छ, त्यो अलग कुरो हो। अब जस्तै अब बोट बिरुवा लगाउनुको लागि चाहिँ तपाईँले अब आगो हामीले यो असारमा रोप्नु छ भने फागुनमै खाल्टा खनिसक्ने हो।
खाल्टो खन्नु पर्यो।
कति कति मिटरमा खन्ने हो त्यो प्राविधिकलाई एकपल्ट सल्लाह गरेर जेटिओसँग कृषिमा गएर चाहिँ एउटा बुझेर तपाईँलाई यो खाल्टो कति कति दूरीमा खन्ने हो होइन। भोलि अहिले मात्रै होइन, भोलिको भविष्यलाई हेर्ने, त्यसलाई 10 वर्षपछि 15-20 वर्षपछिको हेर्ने हो। अहिले नजिक रोपेर पछि तपाईँको त्यो बिरुवा सबै ढाल्नुपर्छ फेरि, किनभने कागतीको बोट ठुलो हुन्छ होइन।
हो नि।
अनि त्यहाँ यो पछि ठुलो भएपछि त्यसलाई फेरि बिरुवालाई मास्नुपर्छ। त्यही भएर तपाईँको 4 मिटरदेखि 5 मिटरसम्म के सल्लाह दिनुहुन्छ उहाँहरूले, त्यही अनुसार रोप्ने
अब खाल्टो खन्ने जस्तै रोप्ने सिजन भनेको
हो। खाल्टो कति बाई कतिको खाल्टो खन्ने उहाँहरूले भन्नुहुन्छ, त्यही अनुसारले त्यहाँ मल हाल्ने, हाम्रो चाहिँ यहाँको अर्ग्यानिक मलहरू होइन, गोबर मलहरू हाल्ने, पत्करहरू पाइन्छ, पत्कर हाल्ने, अनि त्यसलाई पुरेर फेरि तपाईँको असार साउन लगाएपछि अनि कागती रोप्ने।
कागती रोप्नु पर्यो।
रोपिसकेपछि त्यो बिरुवालाई हुर्काउने केही विधिहरू हुन्छ?
बिरुवालाई त एकदमै ध्यान गर्नुहोस्, तपाईँको 2 वर्षसम्म चाहिँ बिरुवालाई एकदमै ध्यान। तपाईँको किराले धेरै आक्रमण गर्छ, मसिना किराहरू, र तपाईँको त्यहाँ चाहिँ एउटा क्याङ्कर रोग भन्ने हुन्छ, त्यसले पनि आक्रमण गर्छ। र त्यसलाई हाँगा कटिङ छटिङ पनि एकदमै सानोमा चाहिँ ज्यादा दिनुपर्छ, ठुलो हुनुभन्दा पहिले। त्यो सानोमा चाहिँ हाँगा कटिङ गर्न सकेन भने त्यो फेरि रुखै बिग्रिन्छ हेर्नु तपाईँको।
2 वर्षसम्म प्राविधिकसँग सल्लाह लिएर मजाले हेर्न पर्यो।
एकदम कटिङ सल्लाह लिएर त्यो चाहिँ गर्नैपर्छ।
अब
रोपेर मात्रै चाहिँ हुँदैन, त्यसलाई चाहिँ एकदम
रोप्ने छोडिदिने अनि उद्धव दाइले भने जस्तो एउटा बिरुवाबाट 10,000 कम्तीमा म कागतीको दाना उत्पादन गर्छु भनेर चाहिँ हुँदैन,
त्यो चाहिँ कहिले हुँदै हुँदैन, त्यो हुँदैन। त्यसलाई हाँगा कटिङ छटिङ चाहिँ एकदमै गरे गरे गर्नुपर्छ। वर्षमा 2 पल्ट अथवा एकपल्ट जसरी गर्नुपर्छ।
काटछाँट गर्नु पर्यो।
छाँट्ने काट्ने सबै गर्नुपर्छ।
अनि मल अब अहिले यी तपाईँका हुर्किएका बिरुवालाई वर्षमा कति पटक दिनुहुन्छ तपाईँले?
वर्षमा एकपल्ट चाहिँ हाल्नै पर्छ। मैले यो वर्ष चाहिँ हालिनँ, अब यो वर्ष चाहिँ हाल्छु, अस्ति गएको वर्ष चाहिँ हालिनँ, त्यही भएर पनि हो कि अहिले उत्पादन हल्का केही कम भयो र अब यो आगामी अबको वर्षमा चाहिँ म हाल्छु।
मल हाल्दाखेरि कुन महिना राम्रो?
यो मल हाल्दा चाहिँ खास तपाईँको कार्तिक मङ्सिरमा हाल्दा राम्रो, किनभने त्यतिखेर अब यो कार्तिक मङ्सिरमा हाल्दाखेरि माघतिर फल्छ, अनि त्यतिखेर फुल्दाखेरि माघतिर फुल्ने हो, त्यो फुलमा चाहिँ तपाईँको त्यतिखेर त्यो मलको रसहरूले जरैदेखि चाहिँ उसलाई अलिकति राम्रो गरेको हुन्छ।
बिरुवा पनि बलियो हुन्छ।
जरैदेखिको
बिरुवा जति स्वस्थ भयो, जति बलियो भयो, त्यति उसले फल उत्पादन गर्ने त हो।
कमसेकम मङ्सिरसम्म चाहिँ मल हाल्न सक्यो भने एकदम राम्रो।
अनि त्यसपछि अब त्यो जुन बिरुवामा फुल लाग्न थाल्यो नि, त्यो फुललाई अनि त्यो फललाई जोगाउन कतिको समस्या हुँदो रहेछ। कतिपय किसानहरूले फुल झऱ्यो, लागिसकेपछि फलै झऱ्यो, छिप्पिन पाएन, अमिलो पस्न पाएन भनेर नि गुनासो गरिरहेको हुन्छन् कि।
होइन, यो समस्या छ धेरै बिरुवाहरूमा, बोटहरूमा छ। हाम्रो बोटमा पनि अहिले धेरै फलहरू झर्छ होइन, फुलहरू पनि धेरै।
हजुर।
जस्तै तपाईँको अहिले यो जति पनि तपाईँले यहाँ फल देख्नुभयो नि यहाँ होइन, यहाँ अहिले फल छ, यो दोस्रो लट हो। पहिलो लटमा तपाईँको 10% फुल पनि बसेको थिएन मेरो, सबै झरिसकेको थियो।
है
एक त हावाहुरी पनि आएको थियो धेरै होइन, त्यो कारणले पनि झऱ्यो। दोस्रा त अब अहिले यहाँ मेरोमा मात्रै होइन, अरू अरू पनि जहाँ जति फर्महरू मैले देखेँ, आँपहरू, लिचीहरू लगायत कुनै पनि बोट बिरुवाहरूमा धेरै नै फुलहरू झरेको थियो। तर झरेर पनि केही अरू बचेको चाहिँ लगभग त्यही 20% जति बचेको थियो होला, अरू सबै धेरै 90% नै झरेको। त्यस्तै झर्दा पनि फल चाहिँ राम्रै थियो, तर त्यति गर्दा पनि अहिले राम्रै फलेको फल्न चाहिँ। तर त्यो जोगाउनुको लागि चाहिँ तपाईँले फुल्नुभन्दा पनि अगाडि नै जो कोपिला बढै नै दबाई गर्नुपर्छ यसलाई।
है,
यसलाई नझर्ने चाहिँ भिटामिनहरू पाइन्छ। झर्नु त जति नै दबाई गर्दा पनि झर्छ, त्यो जति पनि फुलेको त्यति त बस्नै सक्दैन होइन, सम्भव छैन, त्यो त थेक्नै सक्दैन रुखले, हाँगाले, त्यस्तो हुन्छ।
तर कम गर्ने त्यो त सम्भवै हुँदैन। झर्न त झर्छ, झर्ने मात्रालाई कम गर्न सकियो,
त्यो झर्ने मात्रा चाहिँ कम हुन्छ, केही 50% बसिहाल्यो भने नत्र 40देखि 50% चाहिँ बस्न सक्ला।
सक्दो जोगाइयो दाइ होइन।
हजुर,
त्यसपछि त्यसमा दाना लाग्न थाल्छ, कागतीको आकार आउन थाल्छ, त्यतिखेर पनि फेरि फललाई पनि झर्न दिनु त भएन,
त्यतिखेर पनि दबाई गर्नुपर्छ। त्यतिखेर पनि, त्यतिखेर र पहिले अर्कै र अहिले चाहिँ त्यतिखेर पछि किराले आक्रमण गर्छ। पछि चाहिँ अब त्यो एकदम त्यो विषालु किराहरू आँखाले पनि नदेख्नेहरू फुलबाटै गर्छ तिनीहरूले चाहिँ होइन। फुल झर्नमा, दाना झर्नमा चाहिँ अब जस्तै पतेराहरू भए, अरू किराहरू पनि धेरै थरीका किरा हुन्छ पतेरा यसमा लाग्ने, 2-3 थरीका 4-5 थरीका किराहरू हुन्छ। त्यस्ता किराले पनि आक्रमण गरेपछि त्यो फल झर्छ दाना, त्यसमा पनि ध्यान दिनुपर्छ।
त्यसमा पनि ध्यान दिनु पर्यो। फल लागिसकेपछि फलमा अम्लीयपन ल्याउनको लागि त कुनै औषधि हुँदैन होला।
किन त्यसमा पर्दैन, केही पनि पर्दैन। यसलाई चाहिँ जोगाउने मात्रै, जसरी जसरी जोगिन्छ जोगाउने मात्रै।
फेरि कतिपय ठाउँमा चाहिँ अमिलो बनाउने औषधि पनि पाइन्छ भनेर त्यस्तो त हुँदैन है दाइ।
त्यस्तो अमिलो त आखिर यो जातै अमिलो हो, यो अमिलो त त्यो जोगाउनै पर्दैन।
अमिलोपन आफै आइहाल्छ। अरू भनेको बेला बेलामा वरिपरि पात पत्कर फालिदिनु पर्यो,
पात बगानमा यो तपाईँको यो झाडी सुधार चाहिँ एकदमै तपाईँको घारी बन्नै दिनु भएन, एकदम सफा राख्नु पर्छ यसलाई।
सकेसम्म सरसफाइ
बगानलाई चाहिँ एकदमै सफा, यो जति सफा राख्यो त्यति किराले पनि आक्रमण गर्दैन,
हो नि, अरू रोगहरू पनि लाग्न सक्दैन।
अरू रोग लाग्दैन।
अरू रोगहरू के के देखिँदो रहेछ दाइ कागतीमा?
यसमा चाहिँ मेन भनेको एउटै रोग भनेको क्याङ्कर रोग। तपाईँको क्याङ्कर भनेको त्यो पातमा टिका टिका, यो अहिले यहाँ एउटा जुनारको बोट छ यहाँ बिरुवा, यो रातो देख्नु भएको यो क्याङ्कर लाग्यो, यो टुप्पाबाट नि सुकेको नि, टुक्काबाट नि सुक्छ यो पात डल्लो पर्ने त्यो कोप्रे हो।
पात कुहिने? ए हो अनि पात डल्लो पर्ने, पात डल्लो पर्ने है।
ढुसी एउटा आउँछ तपाईँको, एउटा कालो पोतो जस्तो हुन्छ, ढुसी भनिन्छ त्यसलाई। तर यसमा एउटै चिजको दबाई हुन्छ, एउटै चिज दबाई हुन्छ, त्यो दबाईले ठिक गर्छ, गर्नु चाहिँ अरू कुनै दबाई नै छैन।
घरेलु उपचार के हुन्छ त यसको?
यो दबाई चाहिँ म घरेलु उपचार दबाईहरू त खासै त्यस्तो गरेको छैन हामीले।
एग्रोबाटै ल्याउन पाइन्छ,
एग्रोबाट राम्रो एकदमै त्यो विषादी होइन कि तपाईँको त्यो जडीबुटीकै दबाई पाइन्छ क्या त्यहाँ, जडीबुटीबाट बनिएको दबाईहरू, त्यसले राम्रो काम गर्छ।
त्यसले काम गर्छ।
र महिनामा एक दुईपल्ट चाहिँ यो ल हालिबस्नुपर्छ दबाई।
ल अब यो भिडियो हेर्ने किसानले तपाईँको वरिपरि यदि तपाईँसँग नजिक कोही दर्शक हुनुहुन्छ अथवा नेपालभरिबाटै पनि हेरिराख्नु भएको छ भने अब कतिपयले ल उद्धव दाई हामीलाई पनि कागतीको बिरुवा चाहियो, हामी पनि रोप्छौँ भन्यो भने तपाईँ बिरुवा उपलब्ध गराउन सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन, बिरुवा हामी मजाले उपलब्ध गराउन सक्छौँ। बिजु चाहिए पनि तपाईँको कलमी चाहिए पनि हामीसँग छ बिरुवा। र कुनै पनि कागतीको बारेमा कुनै पनि सरसल्लाह चाहिँ लिनु परेमा हामीसँग फ्री सरसल्लाह र गर्ने युवाहरूलाई, जोस जाँगर गर्ने युवाहरूलाई हामीबाट हुन सक्ने चाहिँ सबै टेक्नोलोजीहरू हामी दिन सक्छौँ। यो फार्मले सबै किसानहरूलाई दिन्छ र उहाँहरूकै बगानसम्म गएर पनि एकपल्ट उहाँहरूलाई चाहिँ त्यहाँ काम गर्ने वातावरण कसरी हो मिलाइदिनु पनि सक्छ यो फार्मले।
त्यति सुविधा छ।
त्यति चाहिँ हामी गरिदिन्छौँ।
ल ठिक छ। अब कागती रोपेर आफैमा आत्मनिर्भर हुन सकिन्छ भन्ने सन्देश त तपाईँले उद्धव दाईको भिडियो हेरेर थाहा पाउनुभयो दर्शकवृन्द। अब तपाईँको फालिएका पाखा बारी त्यस्ता जग्गा खाली छ भने तपाईँले लगेर कागतीको बिरुवा लगेर रोप्न पनि सक्नुहुन्छ। त्यो बिरुवा पनि दाईकोमा पाइन्छ, दाईलाई सम्पर्क गर्न तपाईँहरूले सक्नुहुने भयो। दाईलाई कति नम्बरमा फोन गर्ने त अब?
यो हाम्रो मोबाइल नम्बर चाहिँ हाम्रो कार्ड पनि छ, यो कार्ड छ, यहाँ नम्बरहरू पनि छ। यहीँ हाम्रो यहाँ चाहिँ उत्पादन भएका चिजहरू यहीँ छ सबै। फोन नम्बर पनि छ यहाँ, कार्ड चाहिँ सकिएछ कि क्या हो यहाँ।
नम्बर भनिदिनु न हजुरले।
यो 9846,
हजुर
मेरो फोन नम्बर चाहिँ 98462244 3 हो।
यो चाहिँ पाटन देवी बहुउद्देश्यीय कृषि तथा पशुपन्छी फार्मको नम्बर हो र यसमा तपाईँहरूले फोन गर्नुभयो भने दाईलाई सजिलै सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर, यो हजुर,
यो नम्बरमा तपाईँहरूले फोन गर्न पाउनुहुन्छ है। ल यो पाटन बहुउद्देश्यीय कृषि तथा पशुपन्छी फार्म, यो दाईको भिजिटिङ कार्ड पनि भयो। नेपालभरि नै बिरुवा पठाइदिनुहुन्छ?
यो हामीले जुनसुकै जिल्लामा पनि माग गर्नुभयो भने हामीसँग सम्पर्क गर्नु, बिरुवा हामी बिजी र कलमै हामी उपलब्ध गराउँछौँ, हामीसँग छ बिरुवा।
मूल्य चाहिँ आपसी
त्यो एउटा सरकारी रेटै पनि हुन्छ हामीसँग, त्यो हामी
सरकारी रेट पनि हुन्छ, अब त्यसमा धेरै लैजानलाई छुट्टै रेट, थोरै लैजानलाई छुट्टै रेट हुन्छ होला होइन?
छुट्टा रेट। हजुर,
तपाईँले विशेष गरी चाहिँ यहाँ दाईको बहुउद्देश्य हो, अहिले चाहिँ कागतीमा विशेष जोड छ।
कागती मेन चाहिँ।
अब पछि चाहिँ अब यो आफ्नो धारणा अनुसार पशुपालनदेखि लिएर अरू कृषिमा पनि दाईले हात हाल्दै हुनुहुन्छ होइन त?
हजुर हजुर, सबै नै हामी गर्ने सोचमा छौँ हामी।
रमाइलो लागिरहेको त माटोसँगको नाता मजाले होइन, कागती बारीमा खेल्यो हाँस्यो,
होइन, राम्रो छ, रमाइलो छ, आफ्नो परिवारको साथमा बस्न पाइरहेछ होइन। अब केही धेर थोर पैसा हामीले देख्न पाइरहेछ होइन, कुनै पनि समस्या छैन त्यसमा। अब बजारमा पनि राम्रो रेट छ। अब धेरैतिर चिनाजान यो कागती खेती गरेर अहिले यहाँदेखि जिल्लासम्म अलिकति सबैसँग चिनाजान पनि भयो होइन। धेरै हाम्रा नेपालभरिका किसानहरूसँग पनि अब हामीसँग सम्पर्क छ। कागती खेती गर्ने हरेक यो व्यावसायिक खेती गर्नेहरूसँग हामीसँग सम्पर्कमै नै हुनुहुन्छ। कस्तो छ तपाईँको भन्नुहुन्छ, फोन गर्नुहुन्छ, सोध्नुहुन्छ, यस्तै रमाइलो छ, राम्रो छ।
हामीसँग भेट भयो, गफ गर्नु पाइयो, सम्बन्ध बढाउने चिज रहेछ होइन त यो पेसा व्यवसाय भनेको के?
तपाईँहरूसँग पनि भेट भयो होइन। हजुर, यो चाहिँ एकदमै राम्रो व्यवसाय रहेछ। अब धेरै ढिला गरियो हामीले, यो गर्नु चाहिँ पहिल्यै पर्ने रहेछ यो। र यो कागती खेतीमा चाहिँ म के भन्छु, हाम्रो नेपालमा अहिले हाम्रो इन्डियाबाट खास गरी आउने इन्डियाबाट हो, इन्डियाबाट तपाईँको 5 अर्बदेखि 7 अर्बसम्मको कागती अहिले पनि आइरहेको छ नेपालमा। नेपालमा कागती 10% छ अहिले, 10%।
जम्मा
अहिले धेरै किसानहरूले बुझेर लगाउनु चाहिँ भएको छ, तर राम्रो उत्पादन भएको चाहिँ छैन। अहिले चाहिँ पहिलेभन्दा अहिले 10% का मान्छेले चाहिँ कागती लगाइसक्नु भएको किसानहरूले। र तर पनि नेपालमा कहिले पनि उत्पादन पुर्याउन सक्दैन हाम्रो नेपालमा चाहिँ, यहाँको नेपालको खेतीपातीले, कागती खेतीले चाहिँ
जति रोपे पनि थोरै नै हुन्छ।
पुग्दैन।
कागतीको त त्यसै पनि बजारमा बिकेन भन्ने कुरा त कहिल्यै आउँदैन त।
कागती बिक्छ, जति पनि बिक्छ, कागती नबिक्ला भन्नै पर्दैन।
कागती, अकबरे खुर्सानी,
अगबरे खुर्सानी होइन, यो चिजहरू तपाईँको बिकेन, धेरै भयो उत्पादन यो नै हुँदै भएन, बिक्नै सकेन भने पनि मैले अघि पनि भने एउटा अचार सानोतिनो अचार फ्याक्ट्री आफ्नो चाहिँ लोगोको चाहिँ नाम, यहाँ ठाउँको नाम चाहिँ राखेर त कागतीको अचार उत्पादन गरेर हामीले बेच्न सकिन्छ।
अचार उत्पादन गऱ्यो भने तपाईँ अमिलो बनाएर बेच्न सकिन्छ, अमिलो बिक्री हुन्छ होइन।
अमिलै बनाउन सकियो
अहिले चटपटेमा तपाईँको यो चाहिँ यो विषादीहरू चाहिँ अमिलो बनाएर चाहिँ हामी यो चाहिँ खाइरहेका छौँ होइन।
अनि हो नि त, एसिड खा
यसलाई नष्ट गरेर हामी एसिड खाइरहेका छौँ हामीले, त्यसलाई चाहिँ नष्ट गरेर हामीले यो कागतीको चाहिँ अमिलो पनि चाहिँ युज गर्न सकिन्छ।
सम्भावना छ,
सम्भावना छ,
तर गर्न पर्यो।
गर्न सक्नु पऱ्यो।
नेपालमा त गर्दै नगरेर बिग्रिया हो नि त।
हो,
नगर्ने गफ मात्रै लाउने, राज्यले गरेन राज्यले गरेन, नेताहरू चोर भए, कर्मचारी चोर भयो भन्ने, अनि आफूले सिङ्गो भाँच्नु छैन होइन, अनि खालि अर्कालाई गाली गर्यो गाली गर्यो बस्यो, अनि त्यसपछि भएन भने टाउको समायो अनि विदेश गयो।
त्यही हो,
त्यस्तो चालले त न उनीहरू बन्छ न देश बन्छ, हो कि नि दाइ?
त्यही हो, हाम्रो नेपालमा त्यही हो चलन।
समस्या त्यही भएर हो नि त।
हजुर,
कति भयो दाइ तपाईँले व्यावसायिक तरिकाले नै अब अरू मकै कोदो त्यो मासेर कागती नै लगाउने हो भनेर लाग्नु भएको?
यो चाहिँ मैले 73 सालबाट चाहिँ बिरुवा ल्याएर रोपेको। अब यो पहिले चाहिँ अन्नबाली लगाइन्थ्यो, अन्नबालीबाट नहुने रहेछ, कुनै किसिमको फाइदा नहुने, धेरै दुःख मात्रै। अब अहिले यो लगभग 7 वर्षको पिरियडमा अहिले फल चाहिँ 2 वर्षदेखि लगभग दिन थालेको छ।
बिजी बिरुवा रोप्नु भयो,
बिजी बिरुवा रोपेको, बिजी बिरुवा चाहिँ अलिक धेरै वर्षसम्म टिक्ने,
धेरै फल्ने,
फल्ने पनि राम्रै फल्दो रहेछ र टिक्ने पनि अलिक धेरै वर्ष, ढिलो फल्ने, ढिलो चाहिँ ढिलै फल्ने।
बरु ढिलो फल्ने।
जस्तै अब कलमी बिरुवा रोप्दाखेरि चाहिँ तपाईँको 3 वर्ष 2.5 वर्षदेखि नि त्यसको आम्दानी हल्का लिन सकिनँ, तर छिटो मर्ने त्यो बिरुवा। र हाम्रो यहाँको हावापानीमा चाहिँ एकदमै राम्रो यो बिजी बिरुवा 30 वर्षदेखि 40 वर्षसम्म टिक्न सक्ने, यो चाहिँ हामीले हेऱ्यौँ।
अब यो कमलामाई नगरपालिका वडा नम्बर 10 को यो डाँडामा
हजुर,
तपाईँले भन्दा पहिले अब यसरी खेतीबाली हुने बारीमै यति धेरै कागती कसैले रोपेको थियो?
यो थिएन, यो चाहिँ एउटा नमुना जस्तो पनि हो। त्यतिखेर मैले यो काम गर्दाखेरि यो गाउँको मान्छेले यसले यो अन्न बाली फल्ने खाने चाहिँ बालीमा नष्ट गरेर यसले यो कागती काँडा चाहिँ घोच्ने काँडा लगाएर यसले खतम पार्यो भनेर यहाँका मान्छेले मलाई धेरैले कराए पनि।
अब के खाने यो उद्धवले भनेर?
यसले अब के खान्छ, किन यस्तो लगायो होला, यसले चाहिँ पुर्ख्यौलीदेखि गरेर गरिबसेको बाली नालीलाई मासेर यो चाहिँ अब यसले के खेती गरेर यस्तो काँडा लगाएर भनेर भन्थे। र मलाई पनि पहिले पहिले चाहिँ अलिक डरै लागेको थियो। अब 2-4 वर्षपछि त्यहाँबाट फल्न फुल्न थालेपछि अलि मलाई त मैले धेरै ठाउँमा गएर हेरिसकेको थिएँ यसको खेतीको बारेमा। नेपालमा चाहिँ हाम्रो चाहिँ तपाईँको यो कागतीको बारेमा कागती कति आम्दानी छ, कति पर्सेन्ट चाहिँ हाम्रो नेपालमा उत्पादन हुन्छ र कति पर्सेन्ट बाहिरबाट आउँछ, त्यो पनि मैले बुझिसकेको थिएँ। बुझ्दाखेरि चाहिँ राम्रो एकदमै मार्केट देखेँ क्या। जस्तै अब हामीले किनेर खाँदा पनि अहिले पनि 10 देखि 20 रुपियाँसम्म हामीले किनेर खाइरहेका छौँ कागती।
किन्दाखेरि पनि
किन्दाखेरि एउटा दानालाई हामीले अहिले पनि हामीले बजारमा गयो भने 10 रुपियाँ दाना त्यो म्याक्सिमम् पनि खानुपर्छ।
तपाईँले अहिले कागती रोप्नु भएको यो बारीमा के के अन्न बाली हुन्थ्यो पहिला
पहिला यहाँ मकै हुन्थ्यो, धान हुन्थ्यो अलि हल्का, अनि कोदो, यो 3 चिज हुन्थ्यो।
है
तर धेरै यसमा मेन पावर र मिहिनेत धेरै।
त्यतिखेर? कति बिरुवा लगाउनु भयो दाइ बिजी बिरुवा अहिले साना ठुला गरेर?
मैले चाहिँ लगभग सानो र ठुलो अहिले 1000 छ, 800 चाहिँ पहिले पुरै हुर्की नै सकेको छ। अब अहिले 50% चाहिँ अहिले आम्दानी दिन थालेको छ। अहिले दोस्रो वर्ष हो यो। एक लट चाहिँ अहिले बेचिसकेँ मैले, एक लट, दोस्रो लट चाहिँ फेरि अब यो 1-2 महिनापछि तयार हुन्छ।
जस पहिलो लट बेचेपछि उत्साह बढेको छ।
उत्साह त मेरो पहिले वर्ष नै बढ्यो, लगभग मैले 40 क्विन्टल बेचेँ पोहोरको साल। त्योभन्दा अगाडिको वर्ष चाहिँ धेरै बेचिनँ, 2-3 क्विन्टल भएको थियो। यस्तै साथीभाइहरूलाई यसो यताउति खाने ओर्ने जे भए पनि गाउँमा त्यो भयो। अहिले चाहिँ अब यो दोस्रो वर्ष चाहिँ मैले 40 क्विन्टल पोहोर बेचेँ। अब अहिले पनि लगभग यसैको हाराहारीमा छ।
40 क्विन्टल कागती बेच्दाखेरि त वरपरका गाउँलेहरू बल्ल छक्क पऱ्यो होला होइन?
होइन, अहिले 2-4 जना साथीहरूले रोप्न थालिसकेका छन् यो व्यवसाय देखेर। अब यो चाहिँ कागती लगाउनु पर्ने रहेछ, यो अलिक सजिलो पनि रहेछ काम गर्नलाई, खेतीपातीको जस्तो धेरै भिड मान्छे पनि नचाहिने, टिपेर बजारमा लगेपछि बिक्री पनि हुने।
उद्धवले राम्रै गरे रहेछ।
अब आज टिप्यो आजै बेच्नु पनि पर्दैन, यसलाई 15 दिनपछि बेच्दा नि हुन्छ, टिपेर बिग्रिँदैन। यो यस्तो चिज हो।
अनि 1000 बिरुवा लगभग कति क्षेत्रफल ओगटे खदाई?
यो अहिले 25 कट्ठामा छ हाम्रो यहाँ। मैले चाहिँ 25 कट्ठामा 1000 बिरुवा रोपेको छु। अब यो त अब अलिकति पाखो बारी जस्तो छ। तपाईँको 25 कट्ठामा पुरैमा 1000 बिरुवा अट्या छ।
25 कट्ठामा 1000 बिरुवा कागती अटेको छ। पहिला यही 25 कट्ठामा तपाईँहरूले मकै, कोदो, अलिअलि घैया धान लगाउने गर्नुहुन्थ्यो होइन?
हजुर हजुर।
त्यो 25 कट्ठामा रोपिएको कोदो, मकै लगायतको अन्न बालीले वर्षभरि खान पुग्थ्यो तपाईँहरूलाई?
वर्षभरि पुग्दैन थियो, वर्षभरि पुग्दैन थियो। र यसको त्यो फलेको अन्नबालीको चाहिँ आम्दानी यसको मूल्याङ्कन गर्दाखेरि 40,000 रुपियाँ लगभग हुन्थ्यो। 30-40 वर्षमा 30-40 हजार मात्रै हुने आम्दानी।
आम्दानी
तर त्यसमा खर्च जोड्ने हो भने 40 दुना 80 पनि हुन सक्ने। त्यस्तो यहाँ अब आफैले काम गर्न नसक्दाखेरि मान्छे त लाउनु पर्यो, लाउँदाखेरि तपाईँको 50-60 हजार चाहिँ म्याक्सिमम् त्यति लाग्थ्यो।
घाटै।
हेर्नु अब जोत्नेदेखि लिएर होइन गोड्ने भित्र्याउने सबै उ गर्दाखेरि अब हल गोरु पनि पाल्नुपर्ने, अब यहाँ गोरु पनि पाल्नु परेन।
त्यो त अब जोत्नेदेखि लिएर गोड्ने, भित्र्याउने सबै लाउनु पर्यो।
अब वर्षमा एकपल्ट चाहिँ मल हाल्दा नि भयो।
अब तपाईँले अहिले कागती लगाउन थालिसकेपछि दाइ, अब हजुरले पोहोरकै साल 40 क्विन्टल बेचेको भनिसकेपछि त अर्थोपार्जनको हिसाबले पहिलाको अन्नबालीभन्दा कागती कहाँ हो कहाँ, 10 गुणा ज्यादा भयो।
यो त 10 गुणा ज्यादा भयो, दसैँ गुणा ज्यादा भयो अहिले।
अब त्यो कुरा छुट्टै भयो। अर्को सजिलोको हिसाबले चाहिँ के के भएछ त? पहिला अब हलगोरु आफै पाल्नुपर्ने, जोत्न पर्ने, खेताला खोज्न पर्ने, त्यो सब काम गर्नुपर्ने हुन्थ्यो। अहिले कागती लगाइसकेपछि के के सजिलो भयो तपाईँलाई?
अब कागती लगाइसकेपछि तपाईँको गोरु पाल्नु परेन, गोरुको सट्टा चाहिँ हामीले राँगा दुई चारवटा पाले पनि छौँ।
मलको लागि त चाहियो।
मल त्यसैलाई पनि हुन्छ, राँगालाई अब आनन्दले घाँस खुवाए, यहाँको घाँस त्यसैलाई हुन्छ। कागतीको बोटहरू पनि सफा भयो होइन, घाँसहरू। अनि त्यसमा प्लस चाहिँ तपाईँको 8-10वटा 10-20वटा खसी बोका पनि पालिएछ, त्यताबाट नि आम्दानी हुन्छ, त्यसलाई मल पनि भयो। त्योभन्दा त्यतिखेरभन्दा अहिले धेरै आम्दानी छ, काम गर्न पनि त्यति परेन पहिले जस्तो।
त्यही त। अब कोदो रोप्नु पर्यो, बिउ बुढायो भन्ने टेन्सन पनि भएन।
बिउ राख्नु पऱ्यो, खन्नु पऱ्यो, तपाईँको चाहिँ मौसम हेरेर चाहिँ काम पनि गर्नु पऱ्यो। अब पानी पर्नु पऱ्यो, पानी परेन भने फेरि अन्नबाली लाउनु पनि मिलेन।
यो 25 कट्ठा क्षेत्रफलमा 1000 बिरुवा कागती नि,
हजुर,
तपाईँहरू परिवारकै सदस्यले यसको गोडमेल, स्याहार सुसार सब भ्याउनु भयो?
यो होइन, यो हामीले भरिसक चाहिँ गर्छौँ, त्यही पनि हामीसँग यो दुई चारजना मान्छे चाहिँ लगाउँछौँ, हामीले भ्याउँदैनौँ। अब गोडमेल गर्न मिल्ने बेलामा चाहिँ मान्छे लाउनै पर्छ, हामीले भ्याउँदैनौँ। अब गाउँमा मान्छे पाइन्छ, अनि 8-10 जना महिनामा 5-7 जना मान्छे प्रत्येक महिनामा लागि नै रहेको हुन्छ।
सरसफाइ गर्नु
सरसफाइ नै राख्नुपर्छ यसलाई, एकदम तपाईँको यो धेरै सरसफाइ राख्नुपर्छ, नभए यसलाई रोग र किराहरूले चाहिँ एकदम आक्रमण गर्छ।
चाँडै आक्रमण गर्छ।
र यसलाई सरसफाइ र यसलाई पानी परेको बेलामा दबाई मुलो चाहिँ एकदमै गर्नुपर्ने।
अब अघि उद्धव दाइले भनिहाल्नुभयो, कागती लगाउनुभन्दा पहिला नेपालमा कागतीको बजार के छ, कति प्रतिशत भारतबाट आउँछ, कति प्रतिशत हाम्रो उत्पादन छ, यसको चाहिँ महत्त्व के छ भन्ने बारेमा सबै बुझ्नुभएको हो होइन?
मैले चाहिँ धेरै ठाउँमा बुझेँ र मैले 6वटा 7वटा जिल्लामा मैले घुमेँ पनि यो कागतीको बारेमा, कुन कागती हाम्रो यहाँ चाहिँ यो मौसममा हाम्रो यहाँको उसमा हावापानीमा हुन्छ भनेर मैले यो तराईतिर पनि गएँ र यो पहाडी जिल्लामा इलामतिर पनि गएँ। एउटा यो इटहरीमा चाहिँ तपाईँको रिजल्ट असी कम्पनी भनेर छ, त्यहाँ चाहिँ त्यो अचार बनाउने, उनीहरूले 4 बिघामा चाहिँ आफ्नै एरियामा कागती लगाएर आफै अचार उत्पादन गरेर विदेश पठाउने एउटा रिजल्ट असी भनेपछि एउटा ठुलै कम्पनी छ त्यहाँ अचारको, नेपालमा चाहिँ बन्ने अचार।
ए अँ
र त्यहाँबाट 10वटा कम्तीमा पनि 10वटा देशमा त्यहाँबाट सप्लाई हुँदो रहेछ अचार।
है
त्यहाँ म 2 दिन गएर बसेँ है, अनि त्यहाँबाट बिरुवा दिन्छु भन्थ्यो।
अँ
अनि त्यहाँबाट आएर आफ्नो जिल्लामा पनि बुझ्दाखेरि आफ्नो जिल्लाको चाहिँ यो प्राविधिकहरूले होइन आफ्नै जिल्लाको लाउनुपर्छ, यो बाहिरबाट नल्याउनुहोस्, हावापानी मिलेको हुन्छ यहाँ, अब भोलि तपाईँले दुःख गरेर लाएर त्यहाँको नफल्न सक्ला, हावापानी नमिलेर चाहिँ 2-4 वर्षपछि मर्न सक्ला भनेपछि अनि यहाँ यो प्राविधिक सल्लाह अनुसारले नै यहाँ यो कागती लगाएको मैले आफ्नै जिल्लाबाट।
हो।
र बिजुनी लाउँदाखेरि ठिक हुन्छ, उत्तम हुन्छ भनेर बिजुनी बिरुवा लगाएँ।